भनेर दारू नखानु है कोइले, दर भनेर दारू नखानु है कोइले, होस गुमेको बेला जोवन लुट्ला कोइले, यहाँ जे नि हुन सक्छ भाइ तिजको बेलामा, यहाँ रिसको बेलामा, यहाँ तिजको बेलामा, यहाँ रिसको बेलामा। तिजमा दिदी माइत सुन्थे आउने कुरा, आइन भने नाच्ने धोका हुन्छ पुरा, यहाँ जे नि हुन सक्छ भाइ
तिजको बेलामा, यहाँ रिसको बेलामा, यहाँ तिजको बेलामा, यहाँ रिसको बेलामा।
म हिरो बन्छु भनेर त भएन नि त, मेरो टाइम जुर्नु पऱ्यो नि त होइन, मलाई कहिले लेखेको छ हिरो हुनको लागि।
भनेको तपाईँलाई अहिलेसम्म कुनै निर्माता निर्देशकले अफर गरिसकेका छैन?
हामी भित्र हल्का होइन, हामी अब ज्वाइँ जेठानको कुरा पनि चलिरहेछ। अब
तर हाम्रो कहानीहरू र यिनीहरू चाहिँ अहिले अझै सोच्दैछु होइन, कुनमा बनाउने, अब कस्तो बनाउँदा।
दुई तिनवटा छ हामीसँग स्क्रिप्ट, दुई तिनवटा स्क्रिप्टमा अब सुरुमा चाहिँ अब गर्दाखेरि बजाइदिन्छु बाँसुरी मिलाएर आज, बजाइदिन्छु बाँसुरी मिलाएर आज, नाचिस्यो रानी हजुर नमानेर लाज, हे रानी हे रानी हे रानी हे रानी बसेर नाचिस्यो, हे रानी उठेर नाचिस्यो, हे रानी बसेर नाचिस्यो, हे रानी उठेर नाचिस्यो, हे रानी हे रानी हे रानी नाचिस्यो। तेरी दिदी नाच्ने मैले मादल ठोक्ने, हुने छैन कोही हामीलाई त्यहाँ रोक्ने भन्ने थियो सुरुमा। अनि अब तेरी दिदी नाच्ने भन्दाखेरि त अलि मान्छेलाई होच्याएर होइन, अलिकति हुन्छ नि त्यो डोमिनेट गरेर अनि डबल मिनिङ टाइपको हुन्छ नि त। अनि त्यसलाई चाहिँ मैले सच्याएर हाम्रै दिदी नाच्ने मैले मादल ठोक्ने भनेपछि कसैको नि गलत सेन्स जाँदैन नि त हाम्रै दिदीमा। अनि त्यो भएको हुनाले यहाँनिर सच्याएँ। अनि त्यसपछि नाइटा मुनि सारी लायो भने नारी भन्ने थियो। अनि त्यो नाइटो भन्ने शब्द नै भल्गर शब्द हो नि त हेर्दाखेरि सुन्दाखेरि त अब। त्यसपछि त्यसलाई पनि मैले के गरेँ भने यो किन राख्नु पर्यो, यो यसको ठाउँमा अझ राम्रो पनि राख्न सकिन्छ भनेर फेरि कम्मरभन्दा तल लायो भने सारी होइन, हुने छैन कोही हामी जिम्मेवारी भन्ने वर्डिङलाई धेरै कुराहरू केलाएको छु।
भनेको तपाईँलाई कुन मोडमा आएर आत्मग्लानि भयो आफूले गरेको कामप्रति?
मेरो माइतीपट्टि सोच्नु पऱ्यो, घरपट्टि सोच्नु, मेरो छरछिमेक, अब सधैँभरि यो हावाहुरी गरेर त भएन होइन। मैले त्यस्तो नराम्रो काम चाहिँ केही पनि गराएन, तर मेरो शब्द छनौटमा चाहिँ अलिकति म चुकेकै हो भन्ने चाहिँ अहिले पनि मलाई आत्मग्लानि छ।
अलिकति आफ्नो व्यक्तिगत अनुभव चाहिँ के हो? बिच बिचमालाई मात्रै लिएर यो सिरिजहरू जुन सिक्वलहरू तपाईँले गीतमा ल्याउनु भयो, अहिले सात आएको छ, तपाईँको आफ्नो अनुभव चाहिँ के छ?
मेरो अनुभव भन्दा पनि अडियन्सहरूको चाहिँ खोजाइ हो। मलाई चाहिँ मेरो कुनै पनि गीत हिट भयो भने पार्ट 2 चाहियो, पार्ट 2 3 चाहियो भन्नुहुन्छ। अनि उहाँहरूको रोजाइलाई चाहिँ अनुरोध गर्दै अहिलेसम्म 7सम्म चाहिँ यो पुऱ्याएको हो।
ओके, सात भर्खरै आएको छ, त्यसको दर्शक प्रतिक्रिया रिभ्यू कस्तो पाउनु भएको छ?
रिभ्यू एकदम राम्रो छ। अब कतिले हेरिसक्नु भएकोले चाहिँ अब राम्रै भन्नुभएको छ। अब कति धेरै अब सबै अब हुन्छ नि 100मा 100% गर्न त कहाँ सकिन्छ र होइन। नेपालमा हो धेरै कुराहरू एडजस्ट गरेर काम गर्नुपर्छ। अब बोक बोकै नखाइ नखाइ होइन। अब रातिको हामी चाहिँ त्यो बेलामा मेरो अझ अस्ट्रेलियाको अर्को दिन बिहानको 10 बजीको फ्लाइट थियो, राति हामी 4 बजीसम्म काम गरेको थियौँ होइन। त्यसरी दुःख गरी गरी काम गर्नुपर्छ। त्यही पनि अब समग्रमा हामीले मिहिनेत गरेर राम्रै बनाएका छौँ, राम्रै प्रतिक्रिया आइरहेको छ,
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बिजिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
राम्रै प्रतिक्रिया दिनुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, अब तपाईँले एउटा प्रेस मिटमा अब दुर्गेश सुध्रियो होइन, दुर्गेशले विगतलाई समिक्षा गर्यो, त्यसपछि अब बिस्तारै सुध्रियो है भनेर भन्नु पनि भएको थियो। त्यसपछिको हो यो गीत बनेको चाहिँ?
भनेको यो गीत दुर्गेश सुध्रिएपछि बनेको गीत हो यो कि पहिले बनिसकेको थियो गीत चाहिँ?
यो गीत एक वर्ष अगाडि नै बनाइरहेको हुन्छु म चाहिँ।
हजुर।
जस्तो एक वर्ष तिज आउन एक वर्ष छ भनेपछि अब यो गीत रिलिज भयो भनेपछि अब एकको दुई तिन महिनापछि मेरो चाहिँ दिमागमा चाहिँ अब अर्को वर्ष के गर्ने त भन्ने खेल्छ नि त, त्योभन्दा अगाडि नै बनाएको हो। तर बन्दाखेरि पनि यो गीतमा के थियो भन्दाखेरि धेरै कुराहरू मैले चाहिँ छनौट गरेको छु, छानेको छु। यो गीत बन्दाखेरि कस्तो थियो र अहिले फाइनली मैले जुन मिडियामा बोलिसकेपछि अब चाहिँ मैले हुन्छ उताउलो खालका शब्दहरू, डबल मिनिङको शब्दहरू हाल्दिनँ भनिसकेपछि अब यो गीतलाई केही गर्नुपर्छ होइन, यसलाई अब काटछाट गर्नुपर्छ भनिसकेपछि अब जस्तो तेरी दिदी नाच्ने मैले मादल ठोक्ने हुने छैन कोही हामीलाई त्यहाँ रोक्ने भन्ने थियो सुरुमा। अनि अब तेरी दिदी नाच्ने भन्दाखेरि त अलि मान्छेलाई होच्याएर होइन अलिकति हुन्छ नि त्यो डोमिनेट गरेर अनि डबल मिनिङ टाइपको हुन्छ नि त। अनि त्यसलाई चाहिँ मैले सच्याएर हाम्रै दिदी नाच्ने मैले मादल ठोक्ने भनेपछि कसैको नि गलत सेन्स जाँदैन नि त हाम्रै दिदीमा। अनि त्यो भएको हुनाले यहाँनिर सच्याएँ। अनि त्यसपछि नाइटा मुनि सारी लायो भने नारी भन्ने थियो। अनि त्यो नाइटो भन्ने शब्द नै भल्गर शब्द हो नि त हेर्दाखेरि सुन्दाखेरि त। अब त्यसपछि त्यसलाई पनि मैले के गरेँ भने यो किन राख्नु पर्यो, यो यसको ठाउँमा अझ राम्रो पनि राख्न सकिन्छ भनेर फेरि कम्मरभन्दा तल लायो भने सारी होइन हुने छैन कोही हामी जिम्मेवारी भन्ने वर्डिङलाई धेरै कुराहरू केलाएको छु। बनाउन चाहिँ एक वर्ष अगाडि नै बनाएको हो, तर अब यो बिचको जुन हाम्रो चाहिँ हुन्छ नि मिडियामा जुन मैले दिएको प्रतिक्रिया त्यसलाई चाहिँ मध्यनजर राख्दै धेरै सुधार गरेँ गीतलाई।
ओके, अब जस्तो नि तपाईँ त साडी र ब्लाउज लाएर पनि निस्कनु भयो नि होइन, एउटा कुनै गीतको सिक्वेलमा चाहिँ त्यतिखेर बडो ट्रोल बनाएको थियो अथवा निकै गाली खानु परेको थियो, विवादको शिकार बन्नु पर्यो दुर्गेश थापा। अब पछिल्लो समय तपाईँको आफ्नो तपाईँको कृतिहरू हेर्ने हो भने पछिल्लो समय तपाईँ आफू अभिनय गरेको आफ्ना गीतहरू हेर्ने हो भने चाहिँ धेरै धेरै अन्तर, ओहो दुर्गेश थापाले यस्तो पनि गीत गर्न सक्दो रहेछ नि त, हिजो किन बिग्रिया होला, हिजो किन मती बिगार्या होला भन्ने किसिमबाट पनि मान्छेले भनेको हामी सुन्ने गर्छौँ। भनेको तपाईँलाई कुन मोडमा आएर आत्मग्लानि भयो आफूले गरेको कामप्रति, त्यो भन्नुहुन्छ आज?
यस्तो त्यो के हुँदो रहेछ नि, मेच्योर हुनुहुन्छ नि, एउटा उमेर पाकोपन भन्छ क्या त्यसलाई। अब मैले भने हिजो अस्ति अर्को कुनमा पनि भनेको थिएँ, जुन बेलामा हामीलाई चाहिँ पढ पढ भन्ने बेलामा हामीले पढ्दैनौँ नि, त्यो बिचमा आइसकेपछि हामीलाई त्यो पढाइको महत्त्व थाहा हुन्थ्यो, ओहो पढ्यो भने हुन्थ्यो नि भन्ने हुन्छ नि।
हो,
गीत सङ्गीतमा पनि के हुँदो रहेछ, पहिला नामको लागि चर्चा पाउनको लागि ए यसो गऱ्यो भने उसो गऱ्यो भने हुने, जब चर्चामा आइसकेपछि ओहो त्यस्तो किन गरे भए हुन्थ्यो यार, मैले यस्तो राम्रो गरेर पनि त गर्न सकिन्थ्यो नि भनेको चाहिँ पछि आएर चाहिँ एउटा चाहिँ हुन्छ नि मनलाई चाहिँ एकदम असन्तुष्टि भन्छ नि त्यसलाई, त्यो हुँदो रहेछ कि। अनि त्यो भएर मैले अब एउटा चाहिँ फ्यामिलियर भएँ, बच्चा भयो होइन, अब हरेक कुराहरू सोच्नु पऱ्यो नि त, मेरो माइतीपट्टि सोच्नु पऱ्यो, घरपट्टि सोच्नु, मेरो छरछिमेक, अब सधैँभरि यो हावाहुरी गरेर त भएन होइन। मैले त्यस्तो नराम्रो काम चाहिँ केही पनि गराएन, तर मेरो शब्द छनौटमा चाहिँ अलिकति मैले म चुकेकै हो भन्ने चाहिँ अहिले पनि मलाई आत्मग्लानि छ।
अलिकति
त्यो भएको हुनाले मैले चाहिँ पछिल्लो समयमा चाहिँ अब यो उमेरमा आइसकेपछि चाहिँ तपाईँको चाहिँ अब चाहिँ दुर्गेशले राम्रो सिर्जना गर्छ है, यो यसमा ट्यालेन्ट पनि छ भन्ने एउटा चाहिँ गीत सङ्गीतबाटै गरौँ न भन्ने हिसाबले चाहिँ मैले आज आएर यो उमेरमा चाहिँ बल्ल होस आयो भनौँ न होइन।
ओके। यो बिच बिच साथमा तपाईँ आफू पनि खेल्नु भएको छ पेमाजी, तपाईँ पनि त्यहाँ फिचर हुनुभएको छ। यो सुटिङ गर्दाखेरि होइन, यो गीतमा तपाईँ पनि अब चाहिँ देखिनुपर्छ भन्दै गर्दाखेरिको थोरै केही स्मरण गर्नुहोस् न।
अब मैले चाहिँ अब एउटा धेरै अब इन्ट्रेस्ट पनि थियो अगाडिदेखि होइन, एउटा खेल अब यस्तो खेलौँ भन्ने होइन सोच पनि थियो। त्यसैले फेरि ज्वाइँले चाहिँ बिच बिचमा अब कहाँ राख्नुपर्ने रहेछ, कुन त्यो रोल चाहिँ सुहाउँछ त्यसको हिसाबले चाहिँ राखेर चाहिँ फिट गर्थ्यो हुन्छ। त्यसमा चाहिँ धेरै गाह्रोहरू त्यस्तो त भएन, एकदम रमाइलो र इन्जोय भएछ।
तिर चाहिँ अब यतातिर आएर ज्वाइँ जेठान बिच बिच साथ भनेपछि यो अलिकति ब्रान्डिङ भएको गीत हो नि त होइन, अथवा सिरिज भनौँ न, गीती सिरिज हो नि त होइन। साथमा आएर मैले सुनेको छु, त्यो जवाफ दुर्गेशजीले दिनुहुन्छ होला कि अब बिच बिचको सिक्वेल चाहिँ अब इन्ड हुँदैछ भन्ने पनि सुनेको छु। यो ब्रान्ड बनेको गीतको सिरिजमा आएर अभिनय गर्नुपर्दा तपाईँ मक्खै हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ?
धेरै खुसी छु, धेरै अब एकदम सन्तुष्ट पनि छु। अब एकदम त आफैले हेर्दाखेरि अब धेरै सिक्ने मौकाहरू पनि पाइरहेछु, अब धेरै अझै सिक्नुपर्ने चिजहरू पनि देखिरहेछु। अब त्यसमा चाहिँ अब एकदम ब्रान्डेड गीत हो, त्यसमा चाहिँ अब खेल्न पाएर चाहिँ धेरै खुसी छु।
तपाईँले यो ल खेलौँ भनेर ज्वाइँले अफर पनि गर्नुभयो होला होइन, केही त भन्नुभयो होला। त्यति बेला हो बिच बिचमा अघिल्ला सिरिजहरू कतिपय सिरिजहरू चाहिँ विवादमा थियो, यो गीत कस्तो छ होला, गीत एकचोटि सुन्नुभयो कि सुन्नु भएन, अलिकति त्यो हिसाबले हेर्नुभयो कि हेर्नु भएन तपाईँले?
मैले गीत चाहिँ अब सुनेकै थियो अगाडि, मैले गीत चाहिँ सुनेर होइन त्यसमा अब चेन्जेस गर्नुपर्ने केही छ भने पनि अगाडिदेखि इन्फर्म गर्छु। तर त्यो गीत सुनेर म आफैले पनि नाचौँ नाचौँ जस्तो फिल भएर चाहिँ भनेको।
ए ओके दुर्गेशजी, यो के सिरिज अब अन्त्य भएको हो? बिच बिचमा 8 आउँदैन अब?
अब हेरौँ, अहिलेसम्म चाहिँ आउँदैन होइन। मैले चाहिँ के भन्नु छ नि, अब यो 7 नम्बर आफैमा पनि एकदम लक्की नम्बर पनि हो मेरो होइन। त्यो भएको हुनाले 7 नम्बरसम्म चाहिँ जाउँ। अब त्योभन्दा अलि राम्रो होइन, तिजलाई नै बिच बिचमा मलाई कतै छेउछाउ तरिकाले छुने खालको केही कन्सेप्ट आयो भने चाहिँ म हेरौँ, त्यो पनि हेर्न पनि सकिन्छ, नत्र भने बिट मार्न पनि सकिन्छ।
केही वर्ष अगाडि दुर्गेश थापाका गीतलाई चाहिँ उताउला गीत भनिन्थ्यो। हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने गीतहरूलाई उताउला भनिन्थ्यो। तर अहिले यतिखेर आएर चाहिँ ती गीतहरू त सभ्य भइसके, त्योभन्दा धेरै हेर्न नआउने खालका गीतहरू चाहिँ बजारमा आइसके।
आदरणीय दाईलाई यहीँबाट नमन गर्न चाहेँ। जे भए नि हाम्रो लोकदोहोरीको एउटा खम्बा हो उहाँ, एउटा चाहिँ हाम्रो पिलर हो। अहिलेसम्म नजिकबाट त्यसतिर कुरा चाहिँ भएको छैन। दाईलाई चाहिँ सामने सामने हुँदाखेरि नमस्ते चाहिँ गरेको छु मैले। उहाँको सिर्जनाहरू, उहाँका चाहिँ यो गीत सङ्गीतमा दिएका देनहरू एकदम अविस्मरणीय छन्। अन्त त्यही हो, अब दाईहरूको सुझाव सल्लाह जो जो दाईले भन्नुभयो त्यो भन्दाखेरि अझ मलाई हौसला बढेको छ। अब मैले अझ खतरा गर्नुपर्छ, अझ राम्रो चाहिँ सिर्जना बनाउनुपर्छ, कालजयी सिर्जनाहरू बनाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। म गर्छु दाई, thank you.
Okay, अब अहिलेको तिजमा एकातिर विष्णु माझीको जस्तो गीत पनि छ, सोनु सापकोटा, प्रेम सापकोटा सोनुको काली पसमकी जस्तो गीत पनि छ होइन। अर्कोतिर चाहिँ यो नभने पनि हुन्थ्यो, जवानीले पोल्यो बिस्ताराले पोल्यो जस्ता गीतहरू पनि छ क्या। एज तपाईँ अहिले जुन स्थानमा तपाईँ हुनुहुन्छ, जसरी तपाईँले सोच्न थाल्नु भएको छ, जसरी हिँड्न थाल्नु भएको छ, अहिलेको दुर्गेश थापाले अहिलेका गीतहरूलाई कसरी हेरिरहेको छ त? अहिले बजारमा जति जस्ता गीतहरू आइरहेका छन्।
गीत सङ्गीत भनेको आमा बुवा होइन, दाजुभाइ छोराछोरी सबै एकै ठाउँमा बसेर हेर्ने खालको हुनुपर्छ र जसको अगाडि पनि गाउन सक्ने हुनुपर्छ। त्यो भएपछि पो रमाइलो हुन्छ, त्यो भएपछि पो सदाभर बच्छ। त्यो क्षणिकको भ्यूको लागि होइन, क्षणिकको पैसाको लागि बनाएका गीतहरू त्यो क्षणिकसम्म मात्रै हुने कि त्यसले अहिले खाएको पैसाले पछि पोल्छ भन्ने जस्तो हुन्छ नि त होइन। पछि ओहो मैले किन गरेँ, आज मलाई भइरहेछ, ओ मैले किन त्यस्तो गरेँ भन्ने भइरहेछ नि त। ल मैले कमाउनु त कमाएँ होला, तर म के छ खुसी छैन नि त, अहिले आएर खुसी भएन नि त। त्यो भएको हुनाले त्यो क्षणिकको लागि हो, त्यो नगर्नुहोस् होइन। राम्रो सिर्जना गर्नुहोस्, एउटा नचल्ला, दुईवटा नचल्ला, तिनवटा नचल्ला, चारवटा कसरी नचल्ला, चल्छ नि। मान्छे लड्दा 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 लड्दै उठेर हिँड्न सिक्नु पऱ्यो कि, हिँड्दै लड्दै हिँड्दै लड्दै हिँड्यो भने अवश्य पुगिहालिन्छ नि होइन, ठाउँमा पुग्छ नि त। त्यो ठाउँमा पुगिसकेपछि कति आनन्द आउँछ। र एकैचोटि फास्ट जानु र फास्ट जानुमा त कसैले पनि भ्यालु गर्दैन नि त।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 030 14 र 9840 0018 54। आनन्द छ, सुरक्षित छ।
हेर्दै हेर्दै राति अब त्यो मैले गीत पनि सुनेर सुतेको थियो। फेरि रातितिर अब सपनामा पनि आएको थियो कि यस्तो गाएको
ए विष्णु माझीलाई तपाईँले सपना देख्नुभयो कि त्यो गीत?
गीत, त्यही फोटो पुरानो फोटो चाहिँ आएर चाहिँ।
राम्रै स्थितिमा हुनुहुन्छ, त्यही भएर त वर्षमा एउटा गीत गाउनुहुन्छ। उहाँको आफ्नो स्टाइल होला नि, जस्तो मेरो आफ्नो छुट्टै ज्यानर छ, म देखिन चाहनुहुन्न होला होइन। होइन दाइसँग त्यो बाटोमा भेटौँ के छ कान्छा भन्नुहुन्छ, त्यही हो, त्यति धेरै कुरा चाहिँ हुँदैन। तर दाइले जे गर्दै हुनुहुन्छ त्यो खतरा गर्दै हुनुहुन्छ। दाइ बेस्ट अफ लक, यसको लागि म पनि साथ दिन्छु। तपाईँले यस्तो गर्नु भएन होइन, हामी अब तपाईँले चाहिँ अब एउटा नेपालको अरू अरू हुन्छ नि, अब धेरै गायकहरू हुनुहुन्छ, अब इन्डियामा पनि हुनुहुन्छ, तर हाम्रो नेपालमा त एकजना त यस्तो गायक छ भन्नु त हामीले पनि पाएको छौँ नि त होइन, अहिलेसम्म मुखै देखा नदेखाइकन गाइरहेछ भने
ओके, अब अन्तिम समयमा आएको विष्णु माझीको गीतले जुन बजार पिटिरहेछ नि, जुन किसिमको चर्चा एकदमै पोजिटिभ ढङ्गबाट अगाडि बढिरहेछ, भ्युजको हिसाबले होस् कि न्युजको हिसाबले होस् कि होइन, अब छिट्टै करोड क्लब पनि प्रवेश गर्दैछ, त्यसले के के रेकर्ड ब्रेक गर्छ त्यो पछि कुरा भइहाल्यो। विष्णु माझीको गीतलाई र विष्णु माझीको जीवनलाई तपाईँले कहिलेकाहीँ सोच्ने गर्नुभएको छ, विष्णु दिदी कहाँ कसरी बस्नुभयो होला, अथवा हामीले सोचे जस्तो हामीले आकलन गरे जस्तो त्यस्तो नहुन पनि सक्छ, त्यसबारे तपाईँले केही थाहा छ अथवा केही भन्नुहुन्छ यो बारेमा?
होइन। अब मलाई एकदम माया गर्ने दाइ पनि हो सुन्दरमणि दाइ होइन। विष्णु दिदीलाई चाहिँ अहिलेसम्म देखाएको छैन, उहाँको स्वर मात्रै सुने हो होइन। अब अवश्य राम्रै ठाउँमा हुनुहुन्छ, राम्रै स्थितिमा हुनुहुन्छ, त्यही भएर त वर्षमा एउटा गीत गाउनुहुन्छ। उहाँको आफ्नो स्टाइल होला नि, जस्तो मेरो आफ्नै छुट्टै ज्यानर छ, उहाँ देखिन चाहनुहुन्न होला होइन।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 030 14 र 9840 001854। आनन्द छ, सुरक्षित छ।
कसैको कोही कोही सेलिब्रेटी के हुन्छ नि, जस्तो तपाईँको चाहिँ एउटा कुरा सिक्रेट हुन्छ कि, जस्तो एउटा मास्क मेल भन्छ नि होइन, उसले मास्क चाहिँ खोल्दैन कि, मास्क नखोलिकन उसले डिजे बजाउँछ होइन, डिजेको पनि त्यही होला। त्यो भएको हुनाले अब यसमा चाहिँ मलाई चाहिँ त्यस्तो भन्नु केही पनि छैन। उहाँ खुसी हुनुहुन्छ,
आफ्नो मूल्य, यसले आफ्नो वेट पनि बढाइरहेछ नि त होइन?
वेट राखेको हो दिदीले, उहाँले आफ्नो चाहिँ भोलि विष्णु माझी जहाँ पाए त्यहीँ भेटिने, जहाँ होइन जता सँग फोटो खिच्ने भयो त के भ्यालु भयो त, भएन नि त, जुन अहिले भ्यालु छ। त्यो भएको हुनाले उहाँहरू आपसी मिलमिलापमै उहाँहरूले चाहिँ होइन यसरी चाहिँ अगाडि बढाउँ भनेर चाहिँ हो। उहाँको अरू जे पाए त्यो गीत पनि आउँदैन, वर्षमा एउटा आउँछ, राम्रो आउँछ।
ओके, सुन्दरमणि अधिकारी उहाँको श्रीमान, मैले दुईवटा बच्चा छ भन्ने पनि सुनेको छु होइन, मैले सुनेको चाहिँ।
त्यो चाहिँ थाहा छैन है मलाई,
र बजारमा चाहिँ अब विष्णु माझीलाई एउटा टुडी खेलमै एउटा एकल साँझ गरेर, विष्णु माझी एकल साँझ गरेर ठुलो विशाल कार्यक्रम गरेर इन्डियाबाट स्टेज ल्याएर साउन्ड सिस्टम ल्याएर बाहिर निकाल्ने सुन्दरमणि अधिकारीको आफ्नो चाहना छ भनेर एकजना नजिकका कलाकारले भनेको पनि सुने मैले केही दिन अगाडि होइन।
धेरै राम्रो
यसबारे त तपाईँलाई के थाहा छ? त्यस्तो सुन्दरमणिजीले तपाईँलाई त्यस्तो सेयर गर्नुभएको छ त कहिलेकाहीँ कुरा हुन्छ अथवा हुँदैन के?
होइन। होइन दाइसँग त्यो बाटोमा भेटौँ के छ कान्छा भन्नुहुन्छ, त्यही हो, त्यति धेरै कुरा चाहिँ हुँदैन। तर दाइले जे गर्दै हुनुहुन्छ त्यो खतरा गर्दै हुनुहुन्छ। दाइ बेस्ट अफ लक, यसको लागि म पनि साथ दिन्छु। तपाईँले यस्तो गर्नु भएन होइन, हामी अब तपाईँले चाहिँ अब एउटा नेपालको अरू अरू हुन्छ नि, अब धेरै गायकहरू हुनुहुन्छ, इन्डियामा पनि हुनुहुन्छ, तर हाम्रो नेपालमा त एकजना त यस्तो गायक छ भन्नु त हामीले पनि पाएको छौँ नि त होइन। अहिलेसम्म मुखै देखा नदेखाइकन गाइरहेछ भने हामीलाई चाहिँ प्राउड फिल भएको छ कि यो दाइले कसले गरेको भनेको सुन्दर दाइले गरेर गर्नुभएको। र अरू भएको भए यता पनि गाइदिने उता पनि गाइदिने भएर यस्तो हुन्थ्यो कि विष्णु माझीको स्वरै के हुन्थ्यो होइन। त्यो भएको हुनाले जे छ राम्रो छ।
ओके, पेमाजीले विष्णु माझीको बारेमा केही सुन्नुभएको छ? तपाईँले केही त्यस्तो अध्ययन गीत सित सुन्नुभयो होला, ओहो कस्तो राम्रो स्वर होइन, कस्तो हाई रेन्जबाट गाउँछन्, कस्तो क्लियर छ भोइसमा भन्ने त्यस किसिमबाट, अथवा अरू केही सुन्नुभएको छ कि?
मैले त अस्ति गीत सुनेको थियो, विष्णु माझीको गीत सुन्दाखेरि चाहिँ फेरि अब अगाडि त देखेको थिएन, फेरि त्यस्तै गीत सुन्दाखेरि गीत चाहिँ एकदम मिठो, अब धेरै होइन सपोर्ट र मायाहरू पाइरहेको देख्यो। त्यसपछि अब टिकटकतिर पनि हेर्न थाल्यो मैले होइन। अब धेरै अचम्म खालको अलिकति त्यस्तो लाग्यो कि अब 20 वर्षदेखि नदेखेको ठ्याक्क त्यही पुरानो फोटो नै हो भन्दो रहेछ होइन आएको चाहिँ। मैले यस्तो यस्तो धेरै हेरेको टिकटकतिर यताउता हेर्दै हेर्दै राति अब त्यो मैले गीत पनि सुनेर सुतेको थियो, फेरि रातितिर अब सपनामा पनि आएको थियो कि यस्तो गएको।
ए, विष्णु माझीलाई तपाईँले सपना देख्नुभयो कि त्यो गीत?
त्यही त, त्यही फोटो पुरानो फोटो चाहिँ आएर चाहिँ यस्तो कानमा यस्तो गीत मिठो अब सुनिरहेको बेला ठ्याक्कै त्यस्तै आएको थियो। त्यसपछि म आफैले पनि धेरै उत्सुक जस्तो एकदम इन्ट्रेस्ट आयो कि अब किन हो कि किन नआएको 20 वर्षदेखि, अब त्यस्तो सवालहरू आफै आफैमा धेरै आयो। तर अर्को साथीहरूलाई पनि सोधेको के हो कसो हो भनेर सबैले अब नदेखेर त्यो त्यस्तो रहेछ। फेरि स्वर त एकदम मिठो लाग्यो, गीत पनि बबाल हैन। अब मान्छेको सपोर्ट र एकदम मायाहरू धेरै रहेछ उहाँको लागि। ता लायुल ने फेपे लामो ख्योले जे पसु याङ मिदु लुयुल ने फेपे लुमो ख्योले लपसु याङ मिदु ओ हो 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 ला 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 ला। हुम्ला जिल्ला बुराउँसे गाउँ वडा नम्बर 4 घरको नाम तम ने बित्तिकै अब एकदम हामीले राति राति लुकेर अब टिभी हेरेर स्टेपहरू सिक्थ्यो ऋतिक रोशनहरूको त्यस्तो, फेरि गीतहरू पनि।
ओके, अब झुम्का हरायो गीतलाई छौँ है त। त्यहाँ प्रियङ्का तपाईँहरू दुईजना त भइहाल्नुभयो, गरिमा होइन फिचर भएको देखेँ। यो गीतको रेस्पोन्स कस्तो आइरहेछ?
अब यो गीतमा चाहिँ मलाई चाहिँ अब सपोर्ट माया चाहिँ धेरै पाइरहेको छ। अब जनताहरूले नेपाली हाम्रो हैन नेपाली दाजुभाइहरूले चाहिँ धेरै माया र धेरै सपोर्ट गरिदिनु भएको छ। अझै पनि हाम्रै चिनचान साथीभाइहरूले पनि भनिरहेछ एकदम राम्रो गरेको छ, एकदम एप्रिसिएट गरिरहेको छ।
भनेको तपाईँलाई एक किसिमको ऊर्जा मिलेको छ नि त, गीत सङ्गीतमा केही अझै गर्न सकिन्छ,
हजुर हजुर, अझै गर्न सकिन्छ भन्ने फेरि उनीहरूले चाहिँ अझै अगाडि बढ्नुपर्छ। अब अझै डान्समा होस् या फिजिकली होस् हैन, सबैमा अलिकति प्रिपेयर भएर अझै पनि अगाडि बढ्नुहोस् भनेर अब त्यो गरिरहेछ।
जोस चाहिँ अङ्कलमा खतरा छ फेरि होइन। अब खास चाहिँ अब यो गीत अङ्कलकै च्यानलमा पनि हो होइन, रिडल्स युट्युब च्यानलमा।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 030 14 र 9840 0018 54। आनन्द छ, सुरक्षित छ।
कसरी भयो भन्दाखेरि तपाईँको उहाँको च्यानलै मोनिटाइज थिएन कि, अनि च्यानल पनि मोनिटाइज थिएन।
ए
अनि ल न जहीँ एउटा गीत बनाउनु पऱ्यो, मेरो च्यानलमा हाल्नु पऱ्यो, मेरो च्यानल पनि मोनिटाइज भएन यताउता भन्नुभयो। ल ठिक छ, मेरो तर्फबाट तपाईँलाई गिफ्ट एउटा गीत चाहिँ म बबाल बनाएर दिइदिन्छु तिजको भनेर भन्नुभयो। अनि अङ्कलले ल भिडियो म गर्छु त्यसो भए भन्नुभयो। भिडियो पनि हामीले राम्रै खर्च गरेर बनाएको भयो होइन, तर एकदम राम्रो भएको छ। अहिले सब्सक्राइब पनि कति पर्छ?
सबैले चाहिँ अब 27 अब 30 पुग्न लागेको छ, 30,000 जति।
ओके, हजुर,
त्यसमा चाहिँ त्यो चाहिँ अब च्यानल पनि एकदम नयाँ भएर पनि अझै भ्युज र सब्सक्राइबरहरू धेरै, सब्सक्राइबर त धेरै बढेछ 27,000, फेरि भ्युजहरू नि अब 2 मिलियन लगभग पुगिसकेछ।
ओके। तपाईँ तिब्बतियन होइन?
तिब्बतियन सिङ्गर चाहिँ हो म, टिबेटियन चाहिँ होइन, किनभने अब जन्मिएको चाहिँ हुम्लामै हो।
ए ओके,
उहाँ चाहिँ पढाइ चाहिँ उतातिर टिप्पणी उता
ए ए ए
अब इन्डियातिर अब सानोदेखि 8 वर्षदेखि इन्डिया गएको।
इन्डिया पढ्नुभयो।
हजुर,
अब बुवा आमालाई अलिकति समस्या थियो पढाउनको लागि पनि त्यतिखेर।
ए तपाईँ हुम्लामा जन्मेको?
हजुर हजुर, हुम्ला जिल्ला बुराउँसे गाउँ वडा नम्बर 4 घरको नाम तम।
ओके, अब तपाईँको काठमाडौँको एउटा अर्को व्यस्त ठाउँ हो कि बौद्ध, यहाँ चाहिँ एउटा तपाईँको होटल पनि रहेछ होइन, होटल पनि चलाउनु भएको रहेछ।
हजुर हजुर
भने गीत सङ्गीतप्रतिको इन्ट्रेस्ट हुन्छ नि, इन्ट्रेस्ट चाहिँ कसरी हो क्या?
हजुर हजुर।
ज्वाइँको सङ्गतले हो कि अथवा गायक भन्नुभयो होइन, त्यो कहाँबाट सुरुवात हुन्छ तपाईँको त्यो यात्रा चाहिँ?
होइन, उहाँ त पहिल्यै टिबेटन गायक।
अब सानोदेखि एउटा चाहिँ अब इन्ट्रेस्ट भन्नाले चाहिँ यस्तो आएको थियो, अब डान्सहरूमा गानामा चाहिँ एकदम इन्ट्रेस्ट चाहिँ सानो बेलै थियो होइन। 8 वर्षदेखि नै, 8 वर्ष समथिङ हुने बित्तिकै अब एकदम हामीले राति राति लुकेर अब टिभी हेरेर स्टेपहरू सिक्थ्यो ऋतिक रोशनहरूको त्यस्तो, फेरि गीतहरू पनि अब स्टेजमा चाहिँ अगाडिदेखि नै त्यो गीतहरू टिबेटन गीत चाहिँ गाइरहेको थियो। अब 11 12 अब 20-22 वर्ष भयो लगभग लगभग टिबेटन गीतहरू लागेर टिबेटन गीत गाएर।
ओके, अब यो प्रियङ्का कार्की नम्बर 1 नायिका नै भनौँ न होइन, गरिमाजी अहिले पछिल्लो समय व्यस्त हुनुहुन्छ, उहाँहरूसँगको स्क्रिन सेयर हुन्छ नि, कस्तो महसुस हुँदो रहेछ? तपाईँको आफ्नो अनुभव के हो? चलेका अथवा नम्बर 1 भनिएका हाई प्रोफाइलका सेलिब्रेटीसँग स्क्रिन सेयर गर्दाखेरि, एउटै भिडियोमा देखिँदाखेरि तपाईँको आफ्नो फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
मलाई चाहिँ अब फिलिङ स्टार्टिङमा अलिकति नर्भस पनि भएको थियो। अब एकदम एकदम प्रोफेसनल होइन, एकदम ट्यालेन्टेड उनीहरूसँग काम गर्दाखेरि त्यहीँ अब ज्वाइँसँगै हुँदाखेरि एउटा चाहिँ अब कन्फिडेन्स चाहिँ आउँदो रहेछ।
ओके,
त्यो कन्फिडेन्सले चाहिँ फेरि अलिकति सजिलो नै बनाएर फेरि एक्साइटेड भयो, एकदम रमाइलो र एकदम अब सिक्ने चिजहरू धेरै पायो उहाँहरूसँग काम गरेर।
म हिरो बन्छु भनेर त भएन नि त, मेरो टाइम जुर्नु पऱ्यो नि त होइन। मलाई कहिले लेखेको छ हिरो हुनको लागि?
भनेको तपाईँलाई अहिलेसम्म कुनै निर्माता निर्देशकले अफर गरिसकेका छैन?
होइन छ, त्यो छ। हामी भित्र हल्का होइन, हामी अब ज्वाइँ जेठानको कुरा पनि चलिरहेछ। अब
तर हाम्रो कहानीहरू र यिनीहरू चाहिँ अहिले अझै सोच्दैछु होइन, कुनमा बनाउने, अब कस्तो बनाउँदा।
दुई तिनवटा छ हामीसँग स्क्रिप्ट, दुई तिनवटा स्क्रिप्टमा अब सुरुमा चाहिँ अब गर्दाखेरि
हिजो ए केही छैन, दुर्गेश थापा एकदमै सतही मान्छे हो, केही छैन भन्थे मान्छेले, अब क्षमता देखाउँदै हुनुहुन्छ। ह्रस्व दीर्घ होइन, छिट्टै प्रदर्शन हुँदैछ फिल्म हरिहर र निताजीको, त्यसमा एउटा गीत आइ नै सक्यो होइन, उठेर नाचिस्यो बसेर नाचिस्यो, त्यो गीतको चर्चा सेलाएकै छैन होइन, चुलिएकै छ। यो गीतको बारेमा थोरै बोल्नुहोस् न होइन, गीत राम्रो पनि बनाएको छ, तपाईँको आफ्नै शब्द सङ्गीत पनि हो। अब भन्नेहरू के भन्छन् भने दुर्गेश थापा बिस्तारै यता पार्श्व गायनबाट अथवा फिल्मको यात्रा सुरुवात गर्दैछ, अब कुन फिल्ममा डेब्यू गर्छ दुर्गेश, अब हिरो भएर निस्कने भयो भन्ने किसिमबाट सोसल मिडिया होस् अथवा मेन स्ट्रिम मिडिया होस् उनीहरूले लेख्न पनि थालिसके, केही न केही छनक पारेर लेखेको होला, त्यो चाहिँ आज इन्टरभ्यूमा भनिदिनुहोस् ल।
यस्तो अब हामी मोडलहरूको लास्ट हुन्छ नि, लास्ट ल्यान्डिङ भनेकै होइन अब हिरै हो होइन। सङ्गीतकारहरू पनि लास्टमा जाने, अब फिल्मकै सङ्गीतकार गर्दा गर्दै अनि त्यसपछि त्यहाँभन्दा माथि जाने ठाउँै छैन होइन। त्यो भएको हुनाले अब फिल्ममा चाहिँ गीत भनेको कुरा चाहिँ अब कसरी भने चाहिँ उहाँहरूले मलाई एउटा चाहिँ प्रमोसन गीत बनाउन दिनुभएको थियो। अनि त्यो मैले गीत बनाएँ। गीत बनाइसकेपछि फेरि हरिहर र निताजीले के भन्नु भने एउटा फिल्ममा यस्तो टाइपको गीत चाहियो, कृष्णवाला गीत चाहियो भनेर भन्नुभयो। ठिक छ, म ट्राई गर्छु होइन, म सुनाउँछु, सुनाइसकेपछि हजुरलाई ठिक छ चित्त बुझ्यो भने गरौँ नि त, मलाई ठिक छ, म आफै अब एरेन्जर पनि मै आफै, म्युजिक पनि आफै भएपछि गाह्रो भएन नि त होइन। ठिकै छ, एक दुई दिनमा म हेर्छु भनेर एक हप्ताभित्रमा मैले गीत तयार गराएको थिएँ।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बिजिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 030 14 र 9840 00 18 54। आनन्द छ, सुरक्षित छ।
तर उहाँहरूले चाहिँ एकचोटिमै सुनाउँदै मन पर्नु भयो होइन। त्यो भएको हुनाले किनकि ह्रस्व दीर्घ फिल्म नै एकदम आफैमा खतरा फिल्म हो होइन। अब जस अब नेपाली कलाकारदेखि बलिउड कलाकारसम्मको चाहिँ एउटा चाहिँ रिलमा छ, रिलमा भएको फिल्म हो। त्यो भएको हुनाले अब त्यस्तोमा त्यो फिल्ममा अब गीत गाउन पाउनु मै आफै भाग्यमानी पनि हो होइन। त्यो भएको हुनाले कार्तिक 30 मा फिल्म आउँदैछ, कस्तो पऱ्यो भने होइन अब प्रमोसनसँग हामी अब केही दिनमा गर्दैछौँ, जहाँसम्म लाग्छ त्यो पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ।
ओके, त्यो हिरो बन्ने कुरा चाहिँ
हिरो बन्ने कुरा यस्तो हो, अब कहिले आउँछ टाइम हुनुपर्छ नि होइन। म हिरो बन्छु भनेर त भएन नि त, मेरो टाइम जुर्नु पऱ्यो नि त होइन। मलाई कहिले लेखेको छ हिरो हुनको लागि?
भनेको तपाईँलाई अहिलेसम्म कुनै निर्माता निर्देशकले अफर गरिसकेका छैन?
होइन छ, त्यो छ, तर मैले के भन्छु भन्दाखेरि मलाई म्याच गर्नु पऱ्यो नि त। म जे पाएँ त्यही खेलेर फर्स्ट फिल्ममै होइन भोलि भिडियोमै ठिक थियो, यस्तै ठिक थियो भन्नुभन्दा केही चेन्जेस त आउनु पऱ्यो।
हो, भनेको दुर्गेश थापाले आफू अनुकूलको स्टोरी हेर्दैछ।
हेर्नुहोस्, नभए चाहिँ हामी आफै पनि प्लानिङ गर्दैछौँ, नत्र भने अब सकेसम्म हामी आफै प्लानिङ गर्छौँ होला।
ए
हामी भित्र हल्का होइन, हामी अब ज्वाइँ जेठानको कुरा पनि चलिरहेछ। अब हेरौँ,
भनेको तपाईँहरू के स्टोरी अब लेख्ने तयारीमा हुनुहुन्छ अथवा स्टोरी लेखिसक्नु भएको छ, कुनै थिम छ त्यसमा काम गर्न थाल्नुहुन्छ?
एउटा थिम चाहिँ छ हामीसँग, त्यो थिमलाई चाहिँ अब वान लाइन हामी गराएर अनि त्यसपछि बल्ल चाहिँ हामी
के भनेपछि अब पेमाजी व्यवसाय हुँदै, गायन हुँदै, मोडल हुँदै अब फिल्मतिर पनि लाग्ने होइन त, निर्माता बन्ने कि तपाईँ फिल्ममा पनि देख्ने चाहना हो कि निर्माता मात्रै बन्ने?
होइन, हामी दुइटै निर्माता, दुइटै प्रड्युसर, दुइटै एक्टर होइन, हामी सबै अलराउन्डर हुने हो कि।
हो, जुन चिज अब सबै चिज अब गर्न सके भने त धेरै राम्रो होइन। अब कोसिस चाहिँ त्यही हो, सबैमा चाहिँ अलिकति हात हालिदिउँ भन्ने हो। तर हाम्रो कहानीहरू र यिनीहरू चाहिँ अहिले अझै सोच्दैछु होइन, कुनमा बनाउने, अब कस्तो बनाउँदा।
दुई तिनवटा छ हामीसँग स्क्रिप्ट, दुई तिनवटा स्क्रिप्टमा अब सुरुमा चाहिँ अब गर्दाखेरि अलि होइन मान्छेहरू दर्शक श्रोताहरूलाई पनि नयाँ केही दिनु पऱ्यो नि त। हामी आउँदाखेरि जस्तो मेरो गीत आउँदाखेरि नयाँपन केही नयाँ टेस्ट त पाउनुहुन्छ नि होइन, त्यस्तै फिल्ममा पनि हामी होइन केही नयाँ टेस्ट दिउँ न, नयाँ केही नयाँ कुराहरू भित्राएर जाउँ, जो त्यो जुन फिल्मले चाहिँ हाम्रो ब्रान्ड बनोस् एउटा, त्यो किसिमले चाहिँ काम।
हो।
ओके पेमाजी, जस्तो नि लगानीकर्ताहरू, निर्माताहरू विशेष भनौँ न, निर्माताहरू चाहिँ एकदमै कम मात्रै उक्सिन्छन् क्या, लगानी फिर्ता गर्न सक्छन् होइन, रिकभर गर्न सक्छन् क्या। तपाईँले के लगानी फिर्ता गर्न सक्ने अवस्था देखेरै म्युजिक भिडियो हुँदै फिल्मतिर हाम फाल्ने सोच बनाउँदै हुनुहुन्छ कि होइन एकचोटि ट्राई गरौँ न, अनुभव सबैको लियौँ?
होइन त्यस्तो हुँदैन, हामी अब यत्रो काम गरिरहेको मान्छे हो, यत्रो तपाईँको चाहिँ अहिले चाहिँ 14-15 वर्ष भयो यो फिल्डमा लागेको, कहाँनिर के छ होइन, कसरी चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा त हामीलाई नलेज छ नि त।
हो।
उहाँ त अहिले नयाँ नयाँ हो होइन, अहिले जस्तो उहाँलाई चाहिँ मैले तपाईँको चाहिँ म्युजिक भिडियोमा जुन झुम्का हराएमा उहाँलाई मैले नै प्रड्युस गरायो नि, तर लेभलमा आयो होइन, गीत पनि हिट भयो, च्यानल पनि राम्रो भयो, उहाँलाई पनि चिने, यही त हो नि होइन। अब फिल्ममा गर्दाखेरि पनि हाम्रो चाहिँ के हो भने दर्शक श्रोतालाई केही सन्देश जाओस् होइन, तर फिल्म राम्रो होस्, एउटा चाहिँ ब्यानर चाहिँ हाम्रो चाहिँ बलियो होस् भन्ने चाहना हो हाम्रो चाहिँ।
हो। हो।
ओके, अब जस्तो नि यदि ज्वाइँ जेठानले ल फिल्म बनाउनु भयो तपाईँहरूले, अब एउटा बल्ल बल्ल बिस्तारै खाका बन्दैछ होइन, आउनु त आउँछ आउँछ, तर कहिलेसम्मको त्यस्तो प्लान बनिसकेको छ? अहिले यति यति साल 81 सालभित्र अथवा 82 सालभित्र 83 सालभित्र ल्याउने भन्ने किसिमको त्यस्तो फ्रेमवर्क
होइन, त्यो चाहिँ अझ हामीले गराएको छौँ, तर 1-2 वर्ष चाहिँ लाग्छ होइन, यो वर्ष क्या यो अर्को वर्ष।
अझै तर हामीले चाहिँ अब अलिकति एकदम युनिक टाइपको, अलिकति अब नयाँ फ्लेभर्स टाइप होइन, अलिकति औ यस्तो चाहिँ आएको छैन भन्ने, कि त कहानीमा होस् या होइन त्यस्तो।
हाम्रो चाहना चाहिँ के हो भने हाम्रो फिल्म बजारमा आउँदाखेरि कसैको फिल्मसँग पनि नहोस्, नजुधोस् भन्दा नि मेल नखाओस्, कसैको फिल्मले हामीलाई ह्याम्पर पनि नगरोस् होइन, हामीले हाम्रो फिल्मले कसैलाई ह्याम्पर पनि नगरोस्, हाम्रो आफ्नै किसिमको एउटा बाटो होस् कि।
नजुधोस्,
जस्तो दुर्गेश थापाको गीत आफ्नै किसिमको गीत हुन्छ नि त, अनि कसैसँग मेल खाँदैन नि त, हाम्रो फिल्म पनि त्यस्तै खालको होस् कि भोलि गएर भन्न चाहन्छौँ। र फिल्म चाहिँ अब यत्रो मोडल बन्यो, अब यत्रो गीतहरू प्रड्युस गर्यो होइन, फिल्म नबनाइ त कहाँ होला र होइन अङ्कल,
एउटा बबाल अब टाइम लाग्छ होला, तर अब बबाल आउँछ। त्यो एउटा उखान छ त के हो, ढिलो आउँछ तर कडा
ढिलो आउँछ कडा आउँछ नि।
कडाउँछ।
आउँछ भन्ने छ।
ओके, तपाईँहरूको एउटा एउटा गीत सुन्न त मन नै छ होइन, त्यो सुन्नै पर्ला, सुनाउनै पर्ला हाम्रा दर्शकलाई। त्योभन्दा अगाडि चाहिँ दर्शक दुर्गेशजीलाई चाहिँ यो प्रश्न कन्ट्रोभर्सी होइन, तर सोध्नै पर्ला जस्तो लागेर मैले तपाईँलाई सोध्दैछु। मैले बजारमा के सुन्दैछु भने दुर्गेश थापाले छिट्टै गायिका समिक्षा अधिकारीसँग सहकार्य गर्दैछ भन्ने सुनेको छु है मैले। त्यो सुनेको कुरा कति सत्य हो मलाई थाहा छैन। आज तपाईँसँग गफ गरेको बेलामा तपाईँलाई नै सोधौँ भनेर मैले सोध्न खोजेको।
होइन यस्तो इन्डस्ट्री सानो छ, जोसँग नि काम गर्नुपर्छ है। यहाँ आज फलानासँग रिसाएर भोलि ढिस्कानासँग रिसाएर भन्ने बेला केही छैन। एक बारको जिन्दगी हो, मान्छेको गल्ती सबैबाट हुन्छ, कतै मबाट भयो कसै उहाँहरूबाट भयो कसै होइन, जोसँगबाट नि हुन्छ। जाने दिन गइसक्यो, बितेका दिनहरूलाई सम्झिने होइन कि अगाडिको ट्र्याक कसरी समातेर हिँड्ने र अगाडि कसरी बढ्ने होइन, एक अर्कालाई सपोर्ट गरेर कसरी जाने भयो। नहुनु थियो, एक्सिडेन्ट भयो, हरेक कुराहरू भयो, त्यो कुरामा को कोले के के भन्यो त्योसँग सरकार हुँदैन कि। हामी मिलेर जानुपर्छ, इन्डस्ट्री यत्रै छ, एकले अर्कोलाई सपोर्ट गर्ने हो होइन, कसैको नराम्रो चाहने होइन, कसैको कुबालो चाहने होइन, सबैको राम्रो चाहने हो, सबैको राम्रो हुन्छ।
ओके, अब अन्तिमतिर आएका छौँ। उठेर नाचिस्यो बसेर नाचिस्योको एउटा टुक्रा सुन्छु, त्यसपछि तपाईँले बिच बिचमा सेभेन पनि गाउनै पर्छ एउटा टुक्रा। अनि पेमाजीले एउटा तिब्बतीन गीत गाउनुहुन्छ अथवा के गाउनुहुन्छ, हजुरले यसो सोच्दै गर्नुहोला।
ओके, यो चाहिँ कार्तिक 30 मा रिलिज हुने फिल्म रसो दीर्घ, सबैजनाले माया गरिदिनु होला। यसको फर्स्ट गीत नै हाम्रो सदीक्षाजीले गाउनुभएको थियो र यसमा लिरिक्स, म्युजिक र एरेन्ज सबै मेरो रहेको थियो। मैले पनि थोरै यसो चान्समा डान्स हान्दै थिएँ। Thank you. बजाइदिन्छु बाँसुरी मिलाएर आज, बजाइदिन्छु बाँसुरी मिलाएर आज, नाचिस्यो रानी हजुर नमानेर लाज। हे रानी हे रानी हे रानी हे रानी बसेर नाचिस्यो, हे रानी उठेर नाचिस्यो, हे रानी बसेर नाचिस्यो, हे रानी उठेर नाचिस्यो, हे रानी हे रानी हे रानी नाचिस्यो। Thank you.
Okay, तपाईँको सुनौ एउटा गीत।
अब टिबेटन।
ओके,
यो अब नयाँ बनाएको थियो, एउटा गीत छ त्यो नेपाली, अलिकति नेपालीको त्यो टाइप्स छ, त्यो चाहिँ टिबेटनमा मैले बनाएको, त्यो चाहिँ अलिकति राम्रो लागेर चाहिँ।
ओके, तपाईँलाई नेपाली गीत पनि गाउने प्लानमा हुनुहुन्छ होला नि त होइन? कि गाइसक्नु भएको छ, कस्तो छ?
नेपाली एउटा अब हिजो अस्तितिर रेकर्डिङ गरेको थियो, त्यो चाहिँ अहिले मिक्सिङ हुँदैछ, आउँदैछ।
ए ओके, भनेपछि आउँदैछ होइन? ए, त्यो गीत कस्तो छ? गाउने नमिले पनि त्यसको भाव
भाव चाहिँ
हजुर
त्यो अब अलिकति शेर्पाहरू र अब मङ्गोलियनहरूले चाहिँ गाएको टाइप जस्तो हो। उकाली चढ्दै ओह्राली झर्दै आएँ म त लिन, उसलाई डुलाउने हो गाडीमा सरर, उसलाई घुमाउने हो गाडीमा सरर, हो त्यस्तो टाइपको।
ओके, अनि झुम्का हराए चाहिँ तपाईँले गाउनु भएको छैन, हाम्रो पशुपतिजी र अरू कसले गाउनु भएको छ?
तर गाउन सक्नुहुन्छ।
झुम्का हराए तपाईँको स्वरबाट?
मेरो स्वरबाट गाउँ कि अब
ज्वाइँ जेठानकै स्वरबाट।
चस्मा बगायो मेरो गौती खोलाले, चस्मा बगायो मेरो गौती खोलाले, साथ दिने कोही छैन मलाई साथ दिने, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन, हात दिने कोही छैन, मलाई हात दिने कोही छैन।
ओके, अब अन्तिममा बिच बिच साथ। ठिक छ,
बिच बिच साथ। ओके। डर भनेर दारू नखानु है कोइले, डर भनेर दारू नखानु है कोइले, होस गुमेको बेला जवान लोट्ला कोइले, यहाँ जे नि हुन सक्छ भाइ तिजको बेलामा, यहाँ रिसको बेलामा, यहाँ तिजको बेलामा, यहाँ रिसको बेलामा। तिजमा दिदी माइत सुन्थे आउने कुरा, आइन भने नाच्ने धोका हुन्छ पुरा, यहाँ जे नि हुन सक्छ भाइ
तिजको बेलामा, यहाँ रिसको बेलामा, यहाँ तिजको बेलामा, यहाँ रिसको बेलामा।